नेपाल प्रहरीका विशेष टोली साइबर ब्युरोले दुर्गा प्रसाईलाई पक्राउ गर्ने लगतै रवि लामिछानेलाई पक्राउ गर्ने चर्चा बढेको छ र रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरीको आन्तरिक तयारी पनि रहेको खुलासाहरू भइरहेको छ भने रासोपा पार्टीमा हलचल नै मचिरहेको अवस्था छ। देशभर रवि लामिछाने पक्राउ पर्ने कि नपर्ने र रवि लामिछाने पक्राउ पर्नुका मुख्य आधार र कारणहरू के के छन्, सहकारी संस्था बचत रकम दुरुपयोगमा रवि लामिछानेको संलग्नता छ कि छैन र रवि लामिछानेको खातामा रकम गएको छ कि छैन, यसमा रवि लामिछानेको मिलोमतो छ कि छैन र रवि लामिछाने पक्राउ पर्ने मुख्य आधारहरू के के रहेका छन्, रवि लामिछानेलाई पक्राउ गर्नका लागि अहिलेसम्म प्रहरीले के के तयारी गरिरहेका छन् र यस विरुद्धमा रासोपा पार्टीले प्रतिवाद गर्नका लागि के कस्ता तयारीहरू गरिरहेका छन्। आउनुहोस्, आज हामी यसै विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेपछि तपाईले रवि लामिछानेका विरुद्धमा भइरहेका विभिन्न घटना परिघटना र पक्राउ पर्ने विषयका सबै जानकारीहरू पाउनुहुनेछ। वर्तमानका नेपालका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बित्तिकै उनलाई विरोध गर्ने र उनको विरुद्धमा चर्चा परिचर्चा र सामाजिक सञ्जालमा आवाज उठाइँदै आएका विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने र उनी विरुद्ध विगतमा खनिएका व्यक्तिहरूलाई साइजमा ल्याउने र यस्ता तहमा पुगाउने योजना नै बनाएका छन्। यसको पछिल्लो प्रष्ट उदाहरण दुर्गा प्रसाईको पक्राउले देखिरहेको छ। दुर्गा प्रसाई पछिल्लो समय सामाजिक सञ्जालमा केपी ओलीलाई विरोध गर्दै उनको विरुद्धमा कम्मर कसेर नै लागिरहेको अवस्था थियो। त्यसलाई साइजमा ल्याउन र आफ्नो विरोध कट्टर रूपमा गरिरहेका दुर्गा प्रसाईलाई खोरभित्र पुगाउनका लागि उनलाई पक्राउ गरिसकेको अवस्था छ। दुर्गा प्रसाई पक्राउ गरिसकेपछि रवि लामिछानेलाई पक्राउ गर्ने केपी ओलीको आन्तरिक योजना नै रहेको प्रष्ट देखिएको छ। रवि लामिछानेलाई पक्राउ गर्ने योजना कहाँबाट सुरु भयो त? आज हामी यहाँबाट सुरु गरौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धन गठित संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरिसकेको छ। समिति सभापति सूर्यबहादुर थापाले सोमबार प्रतिवेदन सभा बैठकमा पेश गर्नुभएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन 2081 मा सो कुरा उल्लेख समेत गरिसकेका थिए। कार्यदेश 4 का सम्बन्धमा को चौथो बुँदामा सो कुरा उल्लेख गरिएको छ कि कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक अथवा सेयर होल्डरहरू यस्तो संस्थामा मुख्य जिम्मेवार हुन पुग्छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध गर्न मिल्दैन प्रष्ट लेखिदिएका छन्। खाता बल्ला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नु पर्दैन भन्ने उल्लेख समेत गरिसकेका छन्। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बहादुर राई र सदस्य कुमार रमतेल थापा, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा संसदारका रूपमा बहाल रहेको अवधि सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारले सिफारिस गरेपछि उनीहरू त्रसित भएका छन्। यस घटनामा संलग्न रहेका अरू व्यक्तिलाई पक्राउ गर्न र कारवाही गर्नका लागि प्रतिवेदनमा उल्लेख गरेको कुरालाई खासै चर्चा नभए पनि रवि लामिछानेलाई पक्राउ गर्ने सिफारिसले देशभर चर्चा नै बसेको छ भने रासोपा पार्टी तरङ्गित बनेका छन्। रवि लामिछानेलाई पक्राउ गर्ने प्रतिवेदनमा उल्लेख गरेपछि देशभर नै चर्चाको विषय बनेको छ भने रासोपा पार्टी त्रसित बनेका छन् भने रवि लामिछाने पनि त्रसित देखिएका छन्। हालै सार्वजनिक संसदीय विशेष समितिको प्रतिवेदनले सहकारी ठगी अन्तर्गत बचतकर्ताको अर्बौं रुपैयाँ अपचलन भएका हुन सक्ने जनाइसकेका छन्। प्रतिनिधि सभाले गठन गरेको सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदनले सहकारी संस्थाहरूमा हाल देखिएका समस्याका सञ्चालकहरूको मनमानी कार्यशैली र बचतकर्ताका रकम कानुन विपरीत निजी कम्पनी र व्यवसायमा लगानी गर्ने प्रवृत्तिलाई जिम्मेवार मानेको थियो। उक्त समितिले बचत अपचलनकर्तालाई सजाय गर्नेदेखि बचतकर्ता रकम फिर्ता गर्नुपर्ने सहितका सिफारिस समेत गरिसकेका छन्। पूर्व गृहमन्त्री रबि लामिछाने जोडिएको गोर्खा मिडिया प्रणाली र त्यहाँ सहकारीबाट भित्रिएको रकमप्रतिको जवाफदेहिताका कारण उनी सहितका साझेदारलाई कानुनको दायरामा ल्याउन सो समितिले सिफारिस गरेपछि देशभर चर्चाको विषय बनेको छ भने रबि लामिछाने पनि डराएको पछिल्लो समयका घटनाहरूले देखाइरहेका छन्। जीबी राई सहित 17 जना विरुद्ध मुद्दा। यसैबीच सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका 446 निक्षेपकर्ताले गत वर्ष दिएको निवेदनमाथि छानबिन गरेर चितवन स्थित सरकारी वकिलको कार्यालयले गोर्खा मिडिया प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी सहित 17 जनालाई प्रतिवादी बनाएर चितवन जिल्ला अदालतमा मुद्दा दायर समेत गरिसकेको छ। मंगलबार दायर गरिएको अभियोग पत्रका अनुसार राई सहित 13 जना फरार रहेका छन् भने आरोपित मध्येका कुमार रम्तेल कास्कीको प्रहरी हिरासतमा रहेका छन्। बाँकी 3 जना विरुद्ध पक्राउ पुर्जी जारी नभएको उनीलाई अनुपस्थित भन्दै मुद्दा दायर गरेको बताइएको छ। सहारा सहकारीका बचतकर्ताहरूको रकम अपचलन भयो भनेर पोहोर असोजमा नै प्रहरीमा जाहेरी समेत परेको थियो। अनुसन्धान सम्पन्न गरेर हामीले हिजो मुद्दा दायर गरेको हो, जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुटेलको भनाइरहेको थियो। उनका अनुसार जाहेरवालाहरूको 37.65 करोड रुपियाँ भन्दा बढी रकम माग दाबी गरिएको बताइएको छ। यो सहकारीबाट गोर्खा मिडिया लगायत अन्य कम्पनीमा पनि पैसा गएको देख्न सक्ने बताइएका छन्। सो सम्बन्धमा हामी छुट्टै अनुसन्धान गर्छौँ भनेर हामीले अभियोग पत्रमा समेत उल्लेख गरिसकेको बताइएका थिए। हाल ठगीमा मुद्दा दायर गरिएको भए पनि सबै अभियुक्त र उनीहरूलाई जोडिएका संस्थामाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख समेत गरिसकेका छन्। महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय के के हो, यो विषयमा पनि हामी अलिक जानकारी पाऊँ। पूर्व गृहमन्त्री लामिछानेको पक्ष र विपक्षमा तर्कहरू प्रस्तुत भइरहँदा महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत रहेको व्यवस्थापन समितिले बचतकर्ताको रकम फिर्ता भएको खण्डमा मिलापत्र गर्न सकिने निर्णय गर्दै त्यस अनुसार सरकारी वकिल कार्यालयलाई परिपत्र समेत गरेको बताइएको छ। महान्यायाधिवक्ता रमेश बडालले कानुनले व्यक्तिको सम्पत्ति हानि नोक्सानीको विषय छ भने महाधिवक्ताको कार्यालय अनुमति लिएर त्यस्तो विषय मिलापत्र गर्न सक्छ भन्ने व्यवस्था समेत रहेको बताइरहेको छ। यसलाई टेकेर व्यक्तिको सम्पत्ति हानि नोक्सानीसँग जोडिएको सहकारी ठगी अथवा संस्थाका सम्पत्ति हानि नोक्सानीको विषय अनि अरू कसुर नजोडिएको तर व्यक्ति अथवा ब्याङ्कको सम्पत्तिको हानि नोक्सानी जोडिएको विषयमा पैसा चुक्ता भइसकेको भने मुद्दा नै दायर नगर्ने र मुद्दा चलिरहेको रहेछ भने मिलापत्र गर्न सकिने समेत निर्णय हुन सक्ने बताइएको छ। अदालतको फैसला कुरेर पीडितहरूले रकम फिर्ता लिने प्रयास गर्दा वर्षौंसम्म कुर्नुपर्ने परिस्थिति रहेको भन्दै सहकारी पीडितहरूलाई चाँडै न्याय प्राप्ति होस् भनेर आफूहरूले यस्तो निर्णय समेत गर्ने व्यवस्था गरेको बताइएको छ। तर संगठित अपराध जस्ता कसुरका हकमा मुद्दा मिलापत्र नहुने उनले स्पष्ट समेत गरेका छन्। यो घटनाले जीबी राई र रबि लामिछानेलाई कस्तो असर परेका छन्, अब हामी यस विषयमा चर्चा गरौँ। विगतमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष रहेका गीतेन्द्र बाबु राई, जीबी राई विभिन्न सहकारीको ठगीमा प्रत्यक्ष संलग्न रहेको संसदीय समितिको प्रतिवेदनले प्रष्ट गरेको छ। उनी नेपालबाट फरार भएको र मलेसियामा लुकेर रहेको आशंका समेत गरेको थियो। विभिन्न 5वटा सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँ भन्दा बढी रकम प्रवाह भएको र त्यसमध्ये 22 करोड 46 लाख रुपियाँ सहित मात्रै उक्त कम्पनीको ब्याङ्किङ खातामा गएको विशेष समितिको प्रतिवेदन ओल्याएको थियो। समितिको प्रतिवेदनमा सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका जीबी राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रबि लामिछाने र सञ्चालक छविलाल जोशीलाई उक्त रकमका हकमा जिम्मेवार ठहर गर्दै प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस समेत गरिसकेका छन्। उनी विरुद्ध कारवाही कस्तो हुन्छ भन्ने स्पष्ट छैन। यद्यपि प्रहरीले जोशीलाई पक्राउ गरेको छ, हिरासतमा राखेर उनीसँग बयान लिने काम भइरहेको जनाइएको छ। पूर्व गृहमन्त्री लामिछाने सहकारीबाट पैसा ल्याउन आफ्नो भूमिका नभएको दावी गर्दै आइरहेका छन् भने उनको भनाइलाई समितिको प्रतिवेदनले पनि स्वीकार गरेको स्वयं समितिका सभापति सूर्य थापाले सार्वजनिक सञ्चार माध्यममा समेत बताइसकेका छन्। विगतमा अधिकारीहरूले राईलाई पक्राउ गरेर नेपाल पठाइदिन मलेसियालाई पत्राचार समेत गरेका थिए। कस्तो अवस्थामा मेलापत्र हुँदैन र रबि लामिछाने कसरी उम्किन सक्छ त्यस विषयमा पनि अलिक चर्चा गरौँ। महाधिवक्ता बडाल सबै पैसा फिर्ता भएको र पीडितहरूले न्याय महसुस गरेको खण्डमा आफूहरूले मुद्दा दायर गर्नुपर्छ भन्ने बाध्यता नरहेको तर्क दिइरहेका छन्। अभियोजन गर्दा सङ्गठित अपराध अथवा अन्य कसुर जोडिएको छ भने मेलापत्र हुन सक्दैन, तर पीडितहरूले न्याय पाइसकेको अवस्थामा यो घटनामा समेत विचार गर्न सकिने व्यवस्था गरिएको बताइएको छ। बडालले पूर्व गृहमन्त्री लामिछाने अथवा राई जोडिएका कारणले नभई देशभरिका सहकारी र ब्याङ्किङ कसुरलाई ध्यान दिएर उक्त निर्णय गरिएको बताइरहेका छन्। रकम चुक्ता गराउने बाहेक कुनै व्यक्तिलाई फाइदा अथवा नोक्सानी पुर्याउने भनेर यसमा केही नसोचिएको तर पीडित व्यक्तिहरूले न्याय पाउनुपर्ने मुख्य आधार खडा गरिएको बताइएको छ। यदि सबै पीडित व्यक्तिहरूले आफ्नो रकम फिर्ता पाएको खण्डमा र उनीहरूले न्याय पाएको महसुस गरेको खण्डमा रबि लामिछानेलाई समेत उन्मुक्ति गर्न सक्ने बताइरहेका छन्। यो घटनामा सबभन्दा पीडित रहेका रकम डुबेका पीडितहरू के भन्छन्, उहाँहरूको कुरा पनि अलिक चर्चा गरौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी महाधिवक्ताको कार्यालयको निर्णयप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसको अर्थ देशमा जसले जे गरे पनि हुने भयो। उदाहरणका लागि मैले चोरी गरेर सामान फिर्ता ल्याइदिए सजाय मिनाह गरिदिने जस्तो भयो। उनले भने यस्तो निर्णय 18 महिनादेखि आन्दोलन गरिरहेको र पीडा खेपिरहेको हामीसँग एकचोटि छलफल समेत नगरी गरिएको यसमा हाम्रो आपत्ति रहेको बताइरहेका छन्। उनले सहकारी ठगीमा संलग्न रहेका मध्ये धेरैजना राजनैतिक दलका नेता र कार्यकर्ता रहेको दावी गर्दै उनीहरूलाई जोगाउने उद्देश्य यो निर्णयले गरेको हुन सक्ने आशंका समेत गरेका छन्। 60% भन्दा बढी यो ठगीमा पार्टीका नेता र कार्यकर्ताहरू संलग्न रहेका छन्। सूक्ष्म तरिकाको राजनीतिक हस्तक्षेप बिना अनुसन्धान गर्ने हो भने आफ्नै नेता, कार्यकर्ता र कर्मचारी समेत पर्ने भएकाले उन्मुक्ति दिन मेलापत्रको कुरा गर्न खोजिएको बताइरहेका छन्। उनले निश्चित भाका दिएर नक्कली कागजपत्र बनाउँदै पीडितहरूलाई ऋण चुक्ता भएको भन्न दबाब समेत दिने भएको गरिएको बताइएका छन्। सरकारले पीडितले रकम पाउने सुनिश्चित गर्नुपर्ने माग उनको रहेको छ। संसदीय विशेष समितिले समस्याग्रस्त 22 र विभिन्न प्रश्न उठेका 18 गरी 40वटा सहकारी संस्थाबारे अध्ययन गर्दा तिनमा बचत गरिएका 71 अर्ब 30 करोड रुपियाँ समेत गरी कुल 87 अर्ब 89 करोड रुपियाँ दायित्व रहेको पाइएको बताइएको छ। तर ती सहकारीहरूका ऋण रकम 53 अर्ब 78 करोड रुपियाँ सहित कुल सम्पत्ति 82 अर्ब 32 करोड रुपियाँ सहितको रहेको पाइएको बताइएको छ। यो तथ्याङ्कबाट सरकारले अर्थतन्त्रको एउटा खम्बाका रूपमा प्रस्तुत गरेको नेपालको सहकारी क्षेत्र चरम सङ्कटमा रहेको प्रश्न देखेकाले यस घटनामा संलग्न व्यक्तिहरूको जोरदार रूपमा कारबाही हुनुपर्ने उनीहरूको प्रश्न माग रहेको छ।